देशको दोस्रो ठूलो रूपन्देहीको बेलहिया स्थित भैरहवा भन्सार कार्यालय राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न लगातार असफल भएको छ। भैरहवा भन्सार कार्यालयले गत आर्थिक वर्ष 2081-82 मा 1 खर्ब 9 अर्ब 33 करोड 22 लाख 52 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। तर भन्सार कार्यालयले 95 अर्ब 19 करोड 38 लाख रुपैयाँ मात्रै राजस्व सङ्कलन गरेको छ। यो रकम निर्धारित लक्ष्यको 87.07% मात्रै हो। सूचना अधिकारी नगेन्द्र प्रसाद चौधरीले राजस्व सुधारिँदै गए पनि आयातित वस्तु घट्दा लक्ष्य अनुसार राजस्व सङ्कलन नभएको जानकारी दिनुभयो। भैरहवा भन्सार कार्यालयले अघिल्लो आर्थिक वर्ष 2080-81 मा 80 अर्ब 84 करोड 17 लाख 48 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। गत आर्थिक वर्षको राजस्व अघिल्लो आर्थिक वर्षको तुलनामा 11.29% ले बढी हो। सूचना अधिकारी चौधरीले गत वर्ष केही सुधारिएको राजस्व चालु आर्थिक वर्षमा बढ्ने अपेक्षा रहेको बताउनुभयो। आयात परिमाणको दृष्टिले भैरहवा मुलुकको दोस्रो ठूलो भन्सार नाका हो। नेपालको कुल भन्सार राजस्वको करिब 25% भैरहवा भन्सारले सङ्कलन गर्ने गरेको छ। नेपाल भारत नाकाबन्दीका बेला भैरहवाको वीरगञ्ज लगायत मुलुकका अन्य नाका ठप्प हुँदा भैरहवा भन्सार भने नियमित चलेको थियो। सहज नाकाका रूपमा परिचित बेलहियामा रहेको भैरहवा भन्सार कार्यालय त्यसपछि चम्किएको थियो। देशका ठूला र घरानीय उद्योगीले आयातजन्य उद्योग रूपन्देहीमा खोलेपछि भैरहवा भन्सारको राजस्व सङ्कलन दर ह्वात्तै बढेको थियो। यद्यपि कोभिडपछि भने बिस्तारै यो भन्सारको राजस्व सङ्कलन सङ्कुचित बन्दै गएको छ। भन्सारको राजस्व बढाउन, चुहावट रोक्न र भन्सारजन्य समस्या हटाउन आवश्यक छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।